साथीहरू नमस्कार, आराम हुनुहुन्छ? म चाहिँ आज एकजना मान्छे भेट्न जाँदैछु, हाम्रो रिलेटिभ मान्छे अरे। हिजो फोन गर्नुभएको थियो, आज चाहिँ म जाँदैछु त्यहाँ, हिँडेर जाँदैछु म। कस्तो हुँदो रहेछ है, तातो घाममा हिँड्दै जाँदैछु, कस्तो हुन्छ हजुर। मैले बाटोको भ्यू आज म हिँडेर जाँदैछु है। यहाँबाट 5 मिनट लाग्छ होला, घामले त मारिहाल्छ, तर पनि म क्याप लाएर हिँडेको छु, क्याप लाएर हिँडेको छु। ओ घाममा यो साथीहरू कस्तो जाडो हो, घामले त मारो त, एकदम जाडो छ साथीहरू घामले है। तर यतापट्टि छाया छ, अब घरको छाया जाँदैछ। ल हेर्नु त गाडीहरू कति आछन् गाडीहरू, बाफ्रे बाफ्रे। ल हेर्नुहोस् यस्तो छ, यस्तरी जाँदैछ है म यतापट्टि, यस्तरी हिँड्दैछु, यस्तो गरेर खिच्न पर्ने रहेछ क्यामेरा। अनि म यता चाहिँ हाम्रो यो हाइवे बाटो हो, ल बाटो हेर्न सक्नुहुन्छ हेर्नु, गाडी आएको आइछन् है, कतर आइरहन्। म चाहिँ उल्टो हुँदो रहेछ यता जाँदाखेरि, यताको बाटो पर्दाखेरि म उल्टो हुन्छ, तर म यसरी जाँदैछु है साथीहरू। हावा आइरहेछ, साउन्ड चाहिँ डिस्टर्ब आउँछ है, हावा एकदम हावा चलिरहेछ। आज शीतल छ, हिजो अस्ति झन् अस्ति धेरै ह्युमिडिटी थियो। ल यति बेला त पसिना आएर उठ्ठा भइसक्थ्यो, अहिले चाहिँ पसिना आएको छैन यतिन्जेरी। अब हेरौँ त्यहाँ पुग्दासम्म कस्तो हुन्छ। यो देशमा यस्तै छ कि गल्फ कन्ट्रीमा है गाह्रो धेरै छ। यो जुन जुलाईमा त लास्टै गाह्रो, अगस्तमा नि, अगस्त सेप्टेम्बरपछि अलिअलि शीतल हुन्छ। अब देशमा बसेर केही छैन, बुढा नेताहरूले कुर्ची ताना तान, हामी जस्ता गरिबहरूलाई चाहिँ नि उही ट्याक्समा जेमा पनि ट्याक्स गरी खानु केही दिँदैनन् है। अब विदेश बाध्यतामा हिँड्न पऱ्यो। अझ यहाँ त सिस्टम कस्तो छ भने अहिले फ्री भिसामा आउने, फ्री भिसामा आएर है यहाँ यस्तो दुःख पाएको छ नेपालीले, दाजुभाइहरूले दिदीबहिनीहरूले यस्तो दुःख पाएको छ कि यहाँ बिचरा काम नपाएर खाना पनि छैन कि यहाँ त, काम नपाएर त्यस्तो बिजोग छ। म त साथीहरूलाई त्यही भन्छु कि फ्री भिसामा चाहिँ नआउनु होला, आउनुभयो भने काम बुझेर मात्र, आफ्नो मान्छे छ भने काम फिक्स गरेर त्यस्तरी आउनु होला। घामले ततायो फेरि हेर्नै नसकिन्छ, मेरो आँखा घामले चाहिँ बन्द भइहाल्छ कि घाममा, के भएको आँखो त्यस्तै छ साथीहरू। बुझेर मात्र हजुरहरू हिँड्नु होला, नत्र म्यान पावरबाट आउनु होला। फेरि अहिले चाहिँ दलालले चाहिँ धेरै ठग्नी गरिरहेको छ यहाँ, मान्छेहरूलाई फसाउने 2-3 लाखतिर फ्री भिसामा आयो, यहाँ आएर काम पाउँदैन, अनि त्यसपछि तपाईँहरूको दुःख हुन्छ, रुनुभन्दा काम केही छैन, दलालले ठगिहाल्छ, पैसा खाइहाल्छ। त्यही भएर चाहिँ नि मेन बुझेर मात्र आउनु होला है साथीहरू फ्री भिसामा आउँदाखेरि, नत्र चाहिँ म्यान पावरबाट आउनु होला। सानो स्यालेरी भए पनि टाइममा स्यालेरी दिन्छ म्यान पावरबाट आएपछि। त्यस्तो छ हेर्नु, गर्मी छ, यस्तो छ। यो गर्मी त परिवारको खुसीको लागि चाहिँ यो गर्मी केही पनि होइन क्या होइन। यहाँ बाटोमा कति रोडमा काम गरेको देख्छु मैले है, कहिलेकाहीँ त मैले यस्तो चिसो पानी अनि पेप्सीहरू चाहिँ ठुलो बोतल हुन्छ नि, जम्बो बोतल पेप्सीहरू ग्लास दिन्छु कि मैले कहिलेकाहीँ, कस्तो खुसी हुन्छन् है। Thank you sir भन्छन् क्या, सर होइन हौ म तिमीहरू जस्तै त हो नि साथीहरू, सर भन्ने होइन। ल ल पिउनु पिउनु गर्मी छ भन्छु कि मैले, धेरै धन्यवाद दिन्छन् कि मलाई साथीहरूले। त्यो काम गर्छ नि बाटोमा कति दुःख हुन्छ नि त, रोडको काम होइन, गर्मी उस्तै हुन्छ, पसिना उस्तै हुन्छ, त्यस्तो हुन्छ, गाह्रो छ। आज अलिक शीतल छ आजकोमा। ल यहीँ हेर्नु न साथीहरू, कसरी सामान लिएर कति दुःख गरेर हिँडेको छ। ल हेर्नु, यहीँ हेर्नु, ब्याक गराउन हेर्नु एकजना साथी, ल हेर्नु देख्नु त यस्तरी हिँडेको छ कि काम गरिरहेको छ, सायद एसीको काम होला, यस्तै छ। अनि अब म त यहाँ खै मलाई 9:45 बजे भनेको, 9:45 भयो, तर मान्छेको लापत्ता छ, फोन छैन, केही गरेको छैनन्। एकजना चाहिँ ज्वाइँ, म ज्वाइँ, मेरो ठुली आमाको छोरी ज्वाइँ, मेरो पनि बहिनी ज्वाइँ पऱ्यो। अनि म उहाँलाई चाहिँ भेट्न आएको यहाँ नजिकै यहाँ छु भनेर 9:45 बजेको टाइम दिएको, 9:45 त भइसक्यो साथीहरू, म धेरै टाढा हिँडिसकेँ। ओ ल हेर्नु है, ओ उहाँ पछाडि निलो बोर्डबाट म यति हिँडेर आइसकेँ।
खै मान्छेले यहाँ ठुलो बस छ भन्थे, ठुलो बस त कहीँ छैन। अब म चाहिँ फोन गर्छु होइन, ल फोन गरेर म फेरि भिडियोमा जोइन हुन्छ है त साथीहरू। 5 मिनटमा आउने रे, म फोन गरिसकेँ, 5 मिनटमा आउने अरे। यस्तै छ, यहाँ म बस्छु अब होइन। यहाँ बसेर चाहिँ नि हजुरहरूलाई मैले यता बाटोको भ्युज देखाउँछु है, बाटोको भ्युज। अरे यो पानी चलाउने ट्याङ्कर पनि नेपाली दाजुको रहेछ। यहाँ नेपालको झन्डा छ, म हजुरहरूलाई नेपालको झन्डा पनि देखाउँछु है। यहाँ हेर्नु, नेपालको झन्डा छ यहाँ देख्नुभयो। गाडी चलाउने ट्याङ्कर नेपालको। उताबाट गाडी आएर रहेछ, म त गाडी आयो भने सिसामा देखियो कि म त तर्सेको क्या। यो गाडी हो कि ट्याङ्कर पानीको। यस्तै छ साथीहरू, म अब हजुरहरूलाई पछाडिको भ्युज देखाउँछु है एकछिन। ल हेर्नु है, हेर्नु हेर्नु, भिडियो चाहिँ लामो हुन्छ होला, म चाहिँ अब काटेर सर्टकट बनाउँछु पछि। ल हेर्नु साथीहरू, हाम्रो यो कतारको भ्यू चाहिँ यस्तो छ है। ल हेर्नु, काम यस्तरी मिहिनेतले काम गर्नुपर्छ। ल हेर्नु त, पानी बोकेर त्यत्रो पानी बोकेर हिँड्नु भएको छ उहाँ। दुःख छ नि हो साथीहरू, दुःख छ धेरै, पैसा कमाउनु धेरै गाह्रो छ। यस्तो बाटो छ। ल हेर्नु, गाडीको लाइन हेर्नु त, गाडी यत्तिकै आगुवाई हो क्या, आगुवाई गर्छ यत्तिकै गाडी। कति छन् त गाडी यहाँ भने, यति सानो देशमा यति धेरै गाडी कहाँ बसे त यिनीहरू। ल हेर्नु त गाडीको लाइन। साथीहरू, मैले भेट्न खोजेको मान्छे चाहिँ नि उहाँ त्यो बस चलाउने रहेछ, बस ड्राइभर रहेछ जस्तो लाग्यो मलाई। अनि म चाहिँ त्यतै जाँदैछु है साथीहरू, अनि म त्यतै गएर भेट्छु है साथीहरू। म फाइनली गाडीमा आएँ है म। ल हाम्रो स्पेसल मान्छे यहाँ हुनुहुन्छ, आराम हुनुहुन्छ ल है, नमस्ते। ल है त, पछि है फेरि।
हुन्छ, यसो सम्पर्कमा यसो चाहिँ हजुरको नम्बरहरू वाट्सएपमा सबै पठाइदिनु।
ल
म चाहिँ कन्ट्याक्ट गर्छु, हेर्छु।
ल है, ल जा। ल साथीहरू, म चाहिँ अब फर्किसकेको अवस्था छ। गर्मीले मलाई मार्यो, गर्मी लास्टै छ हेर्नु त, पसिना गर्मीले मार्यो। ल साथीहरू, ल bye bye, take care, all of you.